साथीहरू, म चाहिँ अहिले गोटीजुला छु। आम्मामा, खाना खाने रे, मेरो हालत एकदम बिजोग एकदम। So hi guys, welcome back to my new vlog है। सो आजको भ्लगमा सबैजना welcome गर्न चाहन्छु। अनि आज चाहिँ के हो भनेपछि म चाहिँ घरबाट काठमाडौँतिर जाँदैछु, तर आम्मा कसम बिच बाटोमा यस्तो हालत भइरहेको मेरो, खत्तम छ बेहाल, एकदम बिजोग भइरहेको मेरो। एक त त्यही माथि सिट छैन होइन, त्यही माथि बाटो खत्तम। यी मान्छेहरू यसरी हिँडेर गइरहन्, बाटो नै खत्तम भएर क्या सबै है, त्यही हो। अनि यहाँ पुरै यस्तो छ बाटो है, कच्ची बाटो क्या, पुरै पिच पनि छैन यहाँको बाटो। म भिडियो आज नागमासम्म हुन्छ हाम्रो यात्रा, त्यहाँसम्मको भ्लग बनाउँछु म। अनि यहाँ यस्तो छ क्या पुरै, आम्मामा, गाडी आउँदैछ पछाडि। साथीहरू, बाटो हेर्नु यहाँ, यस्तो खत्तम, यस्तो खत्तम हुन्छ क्या यो गाडीहरू। अब त्यो गाडी तल खस्यो भने चाहिँ के हुन्छ होला त? यो भनेको केटा कर्णाली आयो यस्तो सुर्खेतदेखि क्या, सुर्खेतदेखि हाम्रो ठाउँ पुगुन्जेलसम्म यस्तै बिजोग छ क्या बाटो। आयो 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 आयो, धन्न आयो यार, आयो। देख्नुभयो होला नि त बाटो कस्तो छ, बाटो जस्तै खत्तम, त्यही माथि मान्छेको लोड एकदम चाप, यति धेरै चाप छ मान्छेको कसम भने होइन, एकदम बिजोग छ। कसै कसैको त मा कसम भने मुटुले ठाउँ छोड्छ होला हौ यस्तो ठाउँमा आउँदा त। गाडी आउँदैछ पछाडि है, अगाडि मान्छेहरू यसरी हिँडिरहन्। त्यही हो, म पनि अब सुर्खेत अब काठमाडौँ जाने भनेको, तर आज पुग्दैन, यहाँदेखि जम्मा 4 दिन लाग्छ है त। ल, बाटो यस्तो पुरै आम्मा, न पिच न केही, यस्तै छ मान्छेहरू अगाडि पुरै गाडीको हिटमा। ल। अहिले त हामी चाहिँ जाँदैछौँ। साथीहरू है, हाम्रो हाइवेको सबैभन्दा खतरा जस्ट डेन्जर क्या होइन, डर लाग्ने भनेको यही ठाउँ हो क्या। यो यस्तो भिड छ भने आम्मा, म अहिले अलि अँध्यारो भएर देखाएँ होइन। यस्तो है मा, यस्तो।
यो तल चाहिँ हेर भएन, तल चाहिँ खोला चाहिँ भेट्न बाँकी छ नि त। 1066 किलोमिटर माथि छ।
आम्मामा, यस्तो डेन्जर हो क्या यो फेरि यो।
यो कालीकोट भन्दा पनि धेरै माथि छ। 1066 किलो छ केटा हो, तलबाट नाप्नु छ नि यहाँ।
हो।
अनि यहाँ हाम्रो यो भिड छ नि। त्यो भिडको टाउको र तल माथि हाम्रो नेउरीघाट के अरे, हाम्रो तल के भन्छ अरे, चौथा होइन? चौथा खोलादेखि यहाँ 166 वर्ग मिटर कि किलोमिटर।
तर क्या यो हाइवेको सबैभन्दा डेन्जर बाटो भनेको यो बाटो हो क्या। अलि अँध्यारो भएर देखाएको होइन, हामी राति रातिमा छौँ है।
अनि मेरो ए भाइ यार, यो त जोकिङ छ त केटा।
बाटो यस्तो छ होइन दाइ?
अनि केटाहरू चाहिँ यो इच्छुक छ भने आउनुहोस् केटाहरूले आफै आएर होइन, हामीले भनेको गफ लाग्ला, केटाहरू आयो हेर्न सक्नुहुन्छ। उस्तो त केटाहरू ढल्छ क्या केटा हो भने।
यो रोड त दामी हो नि यार, यस्तो डेन्जर क्या मा, डर लाग्नेवाला।
जो धेरै डर मान्छ नि, त्यो मान्छे यो ठाउँमा आएपछि त्यसो डर भएको छ क्या फेरि, कसम हो भने। तपाईँको त्यो त्यहाँदेखि होइन, हाम्रो यो तल चौथा यो तल खोला छ नि, खोलादेखि माथि तपाईँको 102 वर्ग मिटर भने कि कतिको छ क्या यहाँ माथि?
ओ, हेर्नु गाइस, यहाँदेखि पुरै तलको भिड हो क्या आम्मा।
धेरै तल हेर्नु।
कर्णाली हाइवे त यस्तो यो हो क्या डरलाग्दो चाहिँ।
वर्ग मिटर 102 किलो वर्ग मिटर छ क्या तलदेखि माथि, किलोमिटर हो है, वर्ग नै किलोमिटर हो तलदेखि माथि। यो ढाडदेखि लिएर होइन, यहाँ तल खोला के।
साथीहरू, म चाहिँ अहिले गोटीजुला छु। आम्मामा, यो मेरो बिजोगी यस्तो छ हालत हो बाबरे, यस्तो हालत छ भनेमा। ल है त, यो गोटीजुला हो, हालत बिजोग छ मेरो। एकदम एकदम गाह्रो भयो मलाई त कसम भने। यहाँ चाउचाउ किन्न गएको खाजा नि खाएन, पुग्दै पुगेको छैन बस्ने ठाउँ, 9 बजी पुग्ने, 10 बजी पुग्ने रे। मा कसम साथीहरू, मलाई यस्तो बिजोग भइसक्यो नि बाटोमा, मा कसम, यो हातमा प्लास्टिक बोकेर हिँडिरहेको छु, आँखा नि यस्तो छ यार। म त यात्रा गर्न, म त काठमाडौँसम्म पुग्दैन होला हौ यस्तो पाराले त मा। आम्बो, यस्तो गाह्रो भयो अहिले यहाँ यस्तो ठाउँ यस्तो गर्नको लागि चाहिँ रोकिरहेको गाडी होइन। बिजोकै छ मेरो यार यार। जाडो पनि जाडो छ एकदम यार, के भयो भएको छ। साथीहरू धौ धौ लास्टमा आएर हामी नागमा ठाउँ पुगिरहेको छौँ होइन। अब अहिले यहाँ आएर खाना खाने रे मेरो हालत एकदम बिजोग, एकदम बिजोग भइसकेको छ कसम भने म त। सबै पसलहरू सबै बन्द छन् अहिले। अहिले कति बज्यो ट्याक्कै, कति बज्यो यार? यो हामी आएको बस चाहिँ हो क्या, कति बजी हेर्छु, 9:30, 9:30 बजे पुगेका छौँ होइन। तर एकदम गाह्रो भएको छ यार, बमिट होला होला जस्तो छ, तर खै के भयो भयो भने एकदम गाह्रो भयो मलाई त कसम भने। ल thank you so much watching this video. आजको लागि यति, अब खाना खाने सुत्ने, भोलि बिहान फेरि उठेर फेरि ब्लग स्टार्ट गर्ने नयाँ है त। ल बाई बाई, टाटा।